प्रजा पालन गरेर राजन भएर बस्दा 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 आफ्नो लागि चाहिँ कहिले बाँच्नु त, अर्काको लागि बाँचेरै जीवन जाने भयो। आफ्नो लागि बाँच्छु, भगवानको आराधना गर्छु भनेर आज अङ्गले राज्य त्यत्तिकै लथालिङ्ग पारेर छोडेर हिँडिदिनु भएछ। अब अङ्गका पुत्र थिए जसको नाम हो बेन। हेर्नुहोस् है, कहिलेकाहीँ हाम्रो परिवारमा, हाम्रा आफन्तमा, हाम्रा घरभित्रै पनि परिवारको एउटा सदस्य चाहिँ यस्तो धुन्धुकारी निस्किन्छ है, सब परिवार ज्ञानी छन्, सबै बुझ्ने छन्, सबै जान्ने छन्, तर एउटा परिवार घरको सदस्य चाहिँ दिनै पछि गएर नालीबाट उठाएर लिएर आउनुपर्छ। इज्जत जति स्वाहा पारेको छ। संसारमा सब थोक कमाउन सहज छ, तर इज्जत कमाउन अति गाह्रो छ, हो कि होइन? परम प्राण परित्यागो मान भङ्गेन जीवनात्, प्राण त्यागे क्षणम दुःखम मान भङ्गे दिने दिने। हेर्नुहोस्, बरु प्राण त्यागोस्, कसैको मृत्यु होस्, मृत्यु भएको व्यक्तिलाई सम्झिने कहिलेसम्म? 13 दिनसम्म हो रोएर बस्ने, त्यस पछाडि 45-45 दिनमा हो, त्यस पछाडि एक एक वर्षमा, 6-6 महिना गर्दै एक एक वर्ष गर्दै हो, त्यस पछाडि भनेको पछि पछि हुँदै गएपछि कोही ऊ जस्तै देखिने व्यक्ति अगाडि आयो भने ओहो फलानो मेरो फलानो व्यक्ति पनि यस्तो थियो, बिचरा बितेर गयो, त्यतिखेर सम्झिने हो, हो कि होइन? तर यदि घरको कुनै सदस्यले इज्जत फ्यालिदिएको छ, इज्जतमा बसिदिएन भने, मान भङ्ग भएर बाँचेको छ भने गाउँ समाजका व्यक्तिले पनि के भन्छन्, यो झगडा गर्ने, यो झगडिया, यो अब त्यो शब्द उच्चारण नगरौँ हैन, त्यो अलि असभ्य सुनिएला हैन, यसको सधैँ यो अरूलाई दुःख दिने यस्ता दुष्ट त बरु मरेको भए पनि हुन्थ्यो, के का लागि बाँचिरहेको छ भनेर भन्छन् कि भन्दैन? बरम प्राण परित्यागे मान भङ्ग भएर बाँच्नु भनेको नि मर्नु समान हो। त्यसै कारणले गर्दाखेरि आज त्यस्तै दुष्ट पैदा भएछ के बेन। अब बेनले के भन्छ राजा हुने बित्तिकैमा, न यष्टव्यं न दातव्यं न होतव्यं द्विजाकचित् इति नवारये धर्म भेरी घोषेण सर्वसा। के भन्छ? कसैले यज्ञ गर्दैछ, अनुष्ठान गर्दैछ भने हे कुमार गुरु, यज्ञ गर्ने होइन त्यहाँ भन्छ अरे, आएर नि। न यष्टव्यम न दातव्यम, कसैले दान दिन लागेको छ, ए सन्तोष कहाँ दान गरेको, बाहुनहरूलाई जति दिए पनि पुग्दैन भनेर रोक्छ अरे। न दातव्यम, हवन गरिरहेको छ नि, ए कतिवटा बा कहाँ हवन गरेको, यहाँ हुँदैन भन्छ अरे, त्यहाँ पनि गएर रोक्छ। कहीँ पनि जहाँ जान्छ, जहाँ जहाँ धर्म भइरहेको छ त्यहीँ रोक्न पुग्छ। अनि कसैले भगवानको पूजा आराधना गरिरहेको ठाउँमा पुग्यो भने के भन्छ? यो ठाउँको राजा भने पनि, देवता भने पनि, भगवान भने पनि, जे भने पनि त्यो त म नै हुँ। बालिसावतयो यम वा अधर्मे धर्म मानिनः ये वृत्ति दम्पतिं हित्वा
हित्वा
जारं पति उपासते।
उपासते।
कसैले भगवानको आराधना पूजा गरिरहेको छ भने बलि जब त यो अधर्मे धर्म मानिन, अधर्मलाई धर्म मान्छौ। घरमा जब के पति हुँदा हुँदै परपुरुषसँग जाने स्त्री जस्तो कर्म गर्छौ, जारम पति उपासते, घरमा भएको भगवान म हुँदा हुँदै तिमीहरूको कहाँको कहाँको देख्दै नदेखेको भगवानलाई पूजा गर्छौ। यदि तिमीहरूले पूजा नै गर्छौ भने म राजा हुँ, म भगवान हुँ, मेरो पूजा गर भनेर आफ्नै आरती ओम जय बेन देव, ओम जय जगती भन् सरे भन्ने ठाउँमा के भन्न लाउँथ्यो? ओम जय बेन महाराज, मेरो आरती गर भनेर भन्न लाउँदो रहेछ। यहाँ हेर्नुहोस्, समय बित्यो, अब धेरै दिनसम्म त कसले सहन सक्छ है? साधु सन्तहरूले एउटा मण्डली तयार गर्नुभएछ। के गर्ने त? राजा दुष्ट भयो। राजा दुष्ट भएपछि के हुन्छ? शास्त्रले के बताएको छ? गीतामा भगवानले के भन्नुभएको छ? अन्न यज्ञात् भवति पर्जन्य। सबै यज्ञ हुन्छ, यज्ञ भएपछि मात्रै यज्ञबाट गएको त्यो हामीले हवन गरेको हवन सामग्रीबाट गएको त्यो धुवाले माथि ओजन तहलाई सफा गर्छ। ओजन तहलाई सफा गरिसकेपछि अनि यहाँबाट गएको जति बादल बनेर गएका जति पनि कुराहरू छन् ती जहाँ गएर ठोक्किनु पर्ने थियो, जुन पहाडमा गएर ठोक्किनु पर्ने थियो त्यहाँ गएर ठोक्किन्छन्। अनि वर्षा हुन्छ। वर्षा भएपछि अनि अन्न यज्ञात् भवति पर्जन्य, पर्जन्यात् अन्न सम्भव, अनि पानी पर्छ अनि मात्रै अन्न उब्जिन्छ। अब यज्ञै गर्न दिएन बिहेनले, पानी नै पर्न छोड्यो। पानी नै पर्न छोडेपछि के भयो त भन्दाखेरि हाहाकार मचियो। अब कसैका घरमा अन्न खाने केही छैन।
नि सा नि रे म रे रे नि
सन्तहरूले सोध्नुभयो, अब सङ्गठन तयार गर्नुभयो, बेन महाराज भनेर गएर बिन्ती गर्नुभएको, उल्टो हप्कारेर ए तिमीहरू जोगीहरू मलाई सम्झाउन आएका भनेर नाना भाँती गाली गर्न लागे जोगी।
नि सा नि रे म रे रे नि सा रे रे सा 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 नि सा नि रे म रे रे नि सा रे रे सा सा
आज साधुहरूलाई सन्तहरूलाई रिस उठ्यो, हुङ्कार शब्द गर्नुभयो। हेर्नुहोस्, ध्यान दिएर सुनिबक्सेला।
नि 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 नि
आज भोलि त नि हजुर, आज भोलिका सन्त जस्तो होइन,
नि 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 नि
दिनभरि ऋषि मुनि बेलुका भएपछि हरिशरण, त्यस्ता सन्त पनि देखिन्छन् आज भोलि, किनभने कलीको दोषले हो।
म म म रे रे म ब नि सा रे सा नि ब नि ब म रे ब ब नि सा रे सा सा रे म
सत्य हो, यथार्थ हो। यथार्थ पचाउन अलिक गाह्रो हुन्छ, तितो तितो हुन्छ, तर यथार्थ यथार्थै हो।
प म रे म रे सा नि सा रे
त्यतिखेरका ऋषिहरू यति शक्तिशाली हुनुहुन्थ्यो, हुङ्कार शब्द गर्नुभएको, हुङ्कार शब्द गर्दा बेनको त्यहीँ गोविन्दाय नमो नमः,
प नि सा रे सा नि सा।
बेनको वध भयो। अब त राजै नभएको राज्य कस्तो हुन्छ अहिले देखि नै रहनु भएको छ नेपालमा, होइन? राजा नभएपछि के हुन्छ? दुष्ट भए पनि बरु त राजै ठिक हो भनेर भन्ने अहिले, जय जस्तो सुकै भए।